हेऱ्यौँ मगर भाषामा बनेको फिल्म मारङ। म तपाईँहरूको बिचमा सबभन्दा पहिला अर्को माफी पनि माग्न चाहन्छु। म भाषा खोसिएको मगर हो। मेरो गाउँ, म जन्मेको ठाउँ मगर भाषामा छ, तर त्यो मगर भाषाको गाउँ ठाउँको नाम भए तापनि त्यहाँका मगरहरूले मगर भाषा बोलेनन्।
नमस्कार। टाइम दिनुहोस् है, केही न केही सुझाव सल्लाह। यसमा टाइम अलिक संकीर्ण टाइम छैन, त्यही भएर सुझाव सल्लाह।
मेरो जन्म रोल्पा जिल्लाको खुमेल गाउँ। खुम भनेको लेक हुन्छ, मेलो भनेको तल भन्ने हुन्छ। लेकको मुनि भन्ने अर्थ लाग्छ। त्यो लेकमै लेकको मुनि बस्ती परेको ठाउँ छ, त्यसलाई चाहिँ खुम प्लस मेल भने खुमेल भन्छ। तर म आफै त्यहीँको ठाउँ 80% मगर छन्, तर मगर भाषा बोल्दैनन्। मेरो बाजेले पनि बोलेनन्, मेरो बाउले पनि बोलेनन्, मैले पनि बोलेन। त्यसकारण मगर भाषा खोसिएको मगरहरू यहाँ धेरै हुनुहुन्छ होला, किनकि यो मगर भाषा खोसिएको इतिहास चाहिँ धेरै पुरानो छैन। तपाईँहरूले अहिले यहाँ मगरातको कुरा एकजना साथीले मलाई भनिदिएर जानुभयो, जिम्मा लगाइदिएर जानुभयो भनेर भन्नु। अहिले मगर सङ्घको 5 नम्बर प्रदेशको अध्यक्षले मलाई अब यहाँ मगर सङ्घको तर्फबाट हजुरले पनि बोलिदिनु पऱ्यो भनेर जानुभयो। यो मगरात भनेको के हो, मगर के हो र मगरात के हो, यति कुरा म दुईटा कुरा अर्थ लाग्ने गरी भनिदिन्छु। किनकि म मगर सङ्घको पूर्व महासचिव हुनुको नाताले, म आफै त्यो मगरातको अभियन्ता हुनुको नाताले, नेतृत्व हुनुको नाताले तपाईँहरूको बिचमा भन्नुपर्दा मगरहरूको ऐतिहासिक थाकथलो, मगरहरूको पुर्खाहरूको रगत पोखिएको, मगरहरूको पुर्खाहरूको पसिना बगेको, मगरहरूको पुर्खाहरूको हड्डी घोटिएको र मगरहरूको आदिम भूमि, मगरहरूले सुरुमा आवाज गरी बस्ती बसाएको ठाउँ बस्ती, जहाँबाट मगरहरूको भाषा विस्तार भयो, जहाँबाट मगरहरूको संस्कृति विस्तार भयो, जहाँबाट मगर समुदाय विस्तार भयो, त्यस्तो भूमिलाई मगरात भनिन्छ। त्यस्तो भूमिलाई मगरात भनिन्छ। त्यसकारण मगरहरूको ऐतिहासिक थाकथलोलाई मगरात भनिन्छ। मगरात भनेको जात होइन, यहाँ मगरात भनेको जात भन्ने अर्थ लाग्छ, त्यो होइन। मगरात भनेको कुनै समुदाय होइन, मगरात भनेको थलो हो, भूगोल हो, त्यो टेरिटोरी हो त्यो। जस्तै नागाहरूको बस्तीलाई नागाल्यान्ड भनियो भारतमा, नागाल्यान्ड भन्ने राज्य छ भारतमा। एक्स आर्मी साथीहरू हुनुहुन्छ यहाँ। पन्जाबीहरूको राज्यलाई पन्जाब भनियो, गुज्जरहरूको आदिभूमिलाई गुजरात भनियो। अनि नेपालमा मगरातहरूको आदिभूमिलाई, मगरहरूको आदिभूमिलाई मगरात भन्न मिल्ने कि नमिल्ने? नेपालको नामै नेवार भाषाबाट राखेको हो। यो नेपाल भन्ने नेवार भाषा हो, यो खस भाषा होइन। नेपाल भन्ने नामै नेवार भाषा हो। राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्र सङ्घमा दर्ता गर्ने बेलामा पहिलो नम्बरमा नेपाल खस भाषामा दर्ता गरेका छैनन्। यो खस देवनागरी लिपिमा नेपाल राष्ट्र दर्ता भएको छैन संयुक्त राष्ट्र सङ्घमा, नेवारी लिपिमा दर्ता भएको छ। नेपालको नामै पहिचानको आधारमा छ। त्यसकारण म भन्छु, हामी वास्तविक सङ्घीयताको लडाइँमा पहिचान सहितको सङ्घीयता भनेका थियौँ। जातिहरूको पहिचान, समुदायहरूको पहिचान, उत्पीडित क्षेत्रको पहिचान, जो कर्णाली भनेर पिछडिएको ठाउँ छ, जो जुनसुकै समुदाय बसे पनि त्यहाँका जनता गरिब छन्, कर्णालीका क्षेत्र अत्यन्त विपन्न छन्। त्यो कर्णाली स्वायत्त प्रदेशको बारेमा जहिले पनि काठमाडौँले निर्णय गर्दाखेरि कर्णाली अन्यायमा पर्यो। पहाडका मान्छेहरूले मधेसका मान्छेहरूलाई, पहाडी मूलका मान्छेले मधेसी मूलका मान्छेलाई अन्याय गरे, मधेसी भने, मधेस भने। यसरी हेर्दा हामीले मगरात भन्ने शब्दको बारेमा अलिकति हामी भ्रममा पर्नु हुँदैन। अर्को कुरा, मगरातको बारेमा मगर सङ्घले मात्र बोल्ने होइन। मैले तपाईँहरूलाई आज एमजी क्लबको तर्फबाट साथीहरूले बारम्बार मलाई बोलाउनुहुन्छ, म धेरै पटक आएँ साथीहरूसँग। एमजी क्लबसँग म सल्लाह गर्नुपर्दा बुटोलमा बसेका उद्यमी साथीहरूलाई केन्द्रित गर्नुहुन्छ, बुटोलका बौद्धिक व्यक्तित्वहरूलाई केन्द्रित गर्नुहुन्छ, ज्योति राणा बहिनी जस्ता राम्रो खालको दखल डाक्टर साहबहरूलाई ल्याउनुहुन्छ, उदय राणाजीलाई ल्याएर आउनुभयो एकपटक सिडिओ साहबलाई, अहिले चाहिँ अब उसलाई विजय राणाजीलाई लिएर आउनुभएको छ। र यसरी हाम्रो उद्यमी हाम्रो चाहिँ पूर्व मगर दाईलाई ल्याएर आउनुभयो। यसरी हेर्दा मतलब मगर समुदायबाट आर्थिक क्षेत्रमा चाहिँ दखलता हासिल गर्ने व्यक्तित्वहरूको लहर एउटा। तपाईँहरूले यस्तो मेरो सुझाव छ, मगर समुदायबाट आर्थिक क्षेत्रमा प्रगति गरेका साथीहरूलाई एउटा लाइनमा राखिदिनुहोस्, मगर उद्यमीहरू भनेर एउटा लाइनमा राखिदिनुहोस्, मगर क्षेत्रबाट राजनीतिक क्षेत्रमा दखलता गरेकाहरूलाई एउटा लाइनमा राखिदिनु, मगर नेताहरू सब एउटा लाइनमा राखिदिनुहोस्, मगर समुदायबाट प्रशासनिक क्षेत्रमा दखलता गरेकाहरूलाई अर्को लाइनमा राखिदिनुहोस्, एउटा रो बनाइदिनुहोस्। यसरी हेर्दा मगरहरूको चित्र आउँछ कि राजनीतिक क्षेत्रमा कति प्रगति गरे, प्रशासनिक क्षेत्रमा कति प्रगति गरे, आर्थिक क्षेत्रमा कति प्रगति गरे, यो खालको चित्र आउँछ। फोटो खिच्दाखेरि पनि राजनीतिक लाइनको क्षेत्र, प्रशासनिक लाइनको क्षेत्र अनि आर्थिक लाइनको क्षेत्र भनेर आउँछ। यो चित्र तस्बिर आउँछ। यो चाहिँ मैले हेरेँ मगरहरू राजनीतिमा त्यति प्रगतिमा छैनन्, त्यति छैनन्। मगरहरू अलि बढी मात्रामा व्यवसायिकमा छन्, व्यवसायमा पनि उद्योग धन्दामा त्यति छैनन्। सामान्य कृषि व्यवसाय अनि सामान्य गुजाराको हिसाबले, जागिरको हिसाबले यो अवस्थामा मात्र मगरहरू छन्। त्यसले गर्दा मगरहरूलाई तपाईँहरूले व्यावसायिक तरिकाले अगाडि बढ्ने हाम्रो अनि पुनमगर दाई जस्तै थुप्रै साथीहरूलाई अगाडि ल्याउनुहोस्, धेरै साथीहरूलाई बारम्बार सम्मान गर्नुहोस् र ती साथीहरूले पनि मलाई यो क्लबले किन सम्मान गरेको छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँ आएर बोलेर जाने मात्रै होइन, यी साथीहरूले मलाई के कारणले माया गर्नुभयो, मैले मेरो प्रगति के छ, मैले यी साथीहरूलाई के दिन सक्छु भनेर त्यो साथीले पनि भन्नुपर्छ। म राजनीतिक क्षेत्रमा आएको मान्छेले मगराज स्वायत्त शासनको बारेमा तपाईँहरूलाई मैले बाटो दिन्छु, शासन प्रणाली कस्तो हुन्छ भन्ने बारेमा मैले भन्छु। एउटा उद्यमी व्यवसायीले उद्योग व्यवसाय कसरी गर्ने, प्रगति कसरी गर्ने, व्यापार कसरी गर्ने, उद्योग कसरी चलाउने भनेर भन्छ। अर्को प्रशासनिक क्षेत्रमा भएको साथीले प्रशासनिक संयन्त्र कसरी चलाउने, ब्युरोक्राट कसरी चलाउने, होइन, एउटा अधिकृतदेखि मन्त्रालयको सचिवसँग कसरी हुने, एउटा सिपाहीदेखि आइजिपीसँग कसरी हुने, एउटा सिपाहीदेखि प्रधान सेनापतिसँग कसरी हुने भन्ने उसको थिङ्किङ हुन्छ। र यो ट्रेनबाट जाँदाखेरि हामीले साथीहरूलाई छुट्याउन सक्छौँ कि हाम्रो समुदाय कति प्रगति भएको छ भन्ने कुरा हामी छुट्याउन सक्छौँ। बुटोलमा हेर्दाखेरि आज धेरै साथीहरूलाई मैले देखेँ, अधिकांश महिला दिदीबहिनीहरू आउनुभएको छ, पुरुष साथीहरू अलिक कम आउनुभएको छ, महिला साथीहरू अलिक बढी नै आउनुभएको छ। तर अलि बढी मात्रामा विशेष गरेर म के देख्छु भने अलि इमान्दार हिसाबले मगर बहिनीहरू हुनुहुन्छ, मगर दिदीबहिनीहरू हुनुहुन्छ। सापेक्षिक रूपमा यो समाजमा महिला इमान्दारै हुन्छ, सापेक्षिक रूपमा यो समग्र समाजमा पुरुष अलिकति अराजकै हुन्छ, जात्रै इमान्दार हुन्न पुरुष चाहिँ, किनकि पुरुषवाद छ, पुरुष संसार छ, पुरुषवाद भएको हुनाले शासकीय सोच पुरुषमा हुन्छ। त्यसकारण हामीले यहाँ उपस्थित गर्दाखेरि तपाईँहरूले जो मान्छेहरूले केन्द्रित गर्नुभएको छ, जुन उद्देश्यले मान्छेहरू केन्द्रित गर्नुभएको छ, अहिले जो फिल्म देखाउनु भयो, यो फिल्म भनेको संस्कृति हो, यो हाम्रो संस्कार हो, यो हाम्रो भाषा। मगर भाषामा पनि फिल्म चलेको छ, मगर भाषामा पनि फिल्म बनेको छ भने अन्तर्राष्ट्रिय जगतमा सो गर्ने मगर समुदायको एउटा दरिलो पहिचान हो, सांस्कृतिक पहिचान हो। यो फिल्मलाई हामी सांस्कृतिक पहिचानको रूपमा, मगर समुदायको सभ्यताको रूपमा हामीले यसलाई विकास गर्नुपर्छ। नेपालमा थुप्रै मगर भाषामा फिल्महरू बनेका छन् र यसलाई के गर्नु भने एकातिर मगर भाषा बोलिरहेछ, अर्कोतिर खस भाषामा ट्रान्सलेट पनि गरिदिनुपर्छ। यो मगर भाषालाई खस भाषामा ट्रान्सलेट पनि गर्नुपर्छ। अनि अर्को फेरि खस भाषामा ट्रान्सलेट गरेर मात्र हुन्न, इङ्ग्लिस भाषामा पनि ट्रान्सलेट गर्नुपर्छ। हाम्रो मगरहरू धेरै चाहिँ विद्वान हुनुहुन्छ, इङ्ग्लिस बाहिर विदेशमा बस्ने साथीहरूले पनि इङ्ग्लिसमा त्यो फिल्म हेर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यसकारण यो फिल्म बनाउँदाखेरि पनि हाम्रो आफ्नो भाषामा मात्र ठिक छ, हाम्रो समुदायमा हाम्रो आफ्नो भाषामा ठिक छ, तर अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा के हुन्छ भने त्यसलाई तीन भाषामा गराउने, मगर भाषामा, खस भाषामा, मतलब नेपाली भाषामा र अर्को इङ्ग्लिस भाषामा, तिनवटा भाषामा फिल्महरू हामी सेटिङ गऱ्यौँ भने हामी हङकङमा हेर्ने साथीहरूले हङकङमा बसेका मगरले मात्र हेर्दैन नि त, हङकङवासीले पनि त हेर्छ। युकेमा बस्ने साथीहरूले युकेको मगरहरूले मात्र हेर्दैन नि त, अरूले पनि त हेर्छ। भने यो मगर समुदायको यस्तो रहेछ, यहाँको सभ्यता, यहाँको संस्कार यस्तो रहेछ भनेर चाहिँ उनीहरूले हेर्छ। त्यसकारण मेरो सुझाव के हो भने फिल्म बनाउँदाखेरि तीन भाषामा बनाउने, ट्रान्सलेट गर्नुपर्छ। ट्रान्सलेसन तीन भाषामा भयो भने सबैले बुझ्न सजिलो हुन्छ। अब म अन्त्यमा तपाईँहरूलाई भने कि मगरहरूको एउटा आरोप छ, मगरहरूलाई एउटा आरोप के छ भने यो मगरहरूलाई बारम्बार लाग्ने आरोप र हाम्रो पनि कहिले कसो बानी बेहोरा त्यस्तै के हुन्छ भने मगरहरू एक देब्रे हुन्छ, मगरहरू एकदम एकोहोरै हुन्छ, यो जात एकोहोरै जात हो भन्छ कि। हामीलाई सबभन्दा बढी ठुलो आरोप यसैमा छ, मगरहरू एकोहोरै हुन्छ, एकोहोरै हुन्छ, उसले भन्यो भने भन्यो भन्यो, भनेन भने भनेन भन्यो, यो मगर जात अप्ठ्यारो जात हो भन्ने आरोप पनि मगर समुदायमा छ। तराईको थारू समुदायलाई, पहाडको मगर समुदायलाई यो किन त्यस्तो भयो भन्दाखेरि इतिहासमा धेरै हाम्रो शिक्षित भएन। इतिहासमा धेरै समुदाय, हाम्रो समुदाय शिक्षित भएन। नयाँ पुस्ता शिक्षित भयो तर हाम्रो पुरानो पुस्ता शिक्षित भएन। मान्छे शिक्षित भएन भने, मान्छे बौद्धिक भएन भने स्वाभाविक रूपमा ऊ चाहिँ एकलगाने हुन्छ। मान्छे शिक्षित भयो भने, मान्छे बौद्धिक भयो भने अगाडि सोच्ने, पछाडि सोच्ने, दायाँ सोच्ने, बायाँ सोच्ने, तल सोच्ने, माथि सोच्ने, असफलता सोच्ने, सफलता सोच्ने, दुःख सोच्ने, सुख सोच्ने सबै गर्छ। तर मान्छे अलिकति कम पढाइ भयो भने मान्छे एकोहोरो एकोहोरो हुन्छ। त्यसकारण हाम्रो समुदायमा शिक्षाको अलिक बढी जोड दिनुपर्छ। हाम्रो समुदायमा शिक्षाको समस्या छ, हाम्रो समुदायमा शिक्षाको अभाव छ। त्यसकारण शिक्षामा सबभन्दा बढी जोड दिने कुरा नै हाम्रो समुदायलाई अगाडि बढाउने कुरा हुन्छ। त्यसकारण अर्को कुरा हाम्रो समुदायलाई अर्को आरोप के छ भने राजनीतिमा मगरहरूले जान्दैनन् भन्ने छ, राजनीतिमा मगरहरू त्यति पारङ्गत हुँदैनन् भन्ने छ। राजा वीरेन्द्र हुने बेला लामो समयसम्म मन्त्री भएर रहेका बालाराम घर्ती मगर, रोल्पा जिल्लाका बालाराम घर्ती मगर, गुल्मीका गिरिप्रसाद बुढाथोकी र श्रीप्रसाद बुढाथोकी, यी मान्छेहरू दरबारको बेलामा पनि मन्त्री थिए। श्रीप्रसाद बुढाथोकी र गिरिप्रसाद बुढाथोकीहरू दरबारको बेलामा पनि मन्त्री थिए। बालाराम घर्ती मगरहरू दरबारको बेलामा पनि मन्त्री थिए। अहिले बहुदल आइसकेपछि पनि केही मगरहरू मन्त्री भयो होला नि। गोरीबहादुर खपाङ्गी दाई मन्त्री हुनुभयो, अरू अरू मन्त्री पनि भए, सांसदहरू भए, नभएको होइन। तर मन्त्री हुने कुरा नै ठुलो कुरा होइन, मन्त्री बन्ने कुरा नै ठुलो कुरा होइन। उसले मन्त्री बनेर सिस्टम परिवर्तन गर्न सक्यो कि सकेन, सिस्टम चेन्ज गर्न सक्यो कि सकेन, यो कुरा। उसले कानुन बनाउन सक्यो कि सकेन, यो कुरा। सांसद भएर मात्र हुँदैन। अहिले म बसन्त घर्ती मगर तपाईँ अगाडि म सांसद छु होइन, मलाई तपाईँले सांसदको हैसियतले बोलाउनु भएको छ होइन, तर सांसदको खास काम के हुन्छ भने कानुन बनाउने हो होइन, कानुन बनाउने हो। मैले त्यहाँ के गर्नुपर्छ भने म जस्ता थुप्रै पछाडि परेका समुदायहरूको बारेमा उनीहरूको हितमा काम लाग्ने कानुन बनाउनु पर्छ। अनि म सांसद हो। सांसद हुने, लोगो लाउने, भाषण गर्ने, नमस्ते खाने, यो तरिकाले सांसद हुँदैन। यस्तो सांसदले गरी खान्नन्, लोगो मात्र हुन्छ सांसदको। सांसद भनेको त कानुन बनाउने हो। मैले मगरातको बारेमा कानुन बनाउन सकेन अथवा मगरातको बारेमै कानुन बनाउन सकेन भने पनि नेपालका आदिवासी जनजातिलाई हित हुने खालको मैले कानुन बनाउन सकेन भने म मेरो समुदायको निम्ति हितमा हुँदैन। सांसद त हुन्छु, तर मेरो समुदायको हितमा हुँदैन। त्यसले गर्दा मैले तपाईँहरूलाई के भन्छु भने सांसद एउटा मगरलाई मन्त्री बनाउने कुरा ठुलो कुरा होइन, एउटा मगरलाई सांसद बनाउने कुरा ठुलो कुरा होइन, यो कुनै ठुलो कुरा होइन। मूल कुरो उसले एजेन्डा नछोडोस्। मन्त्री भएर एजेन्डा छोड्नु भएन, सांसद भएर एजेन्डा छोड्नु भएन, आफ्नो समुदायप्रति बेइमानी गर्नु भएन, आफ्नो राष्ट्रप्रति बेइमानी गर्नु भएन, आफ्नो मुलुकप्रति बेइमानी गर्नु भएन। त्यसकारण अहिले सबभन्दा समस्या केमा खड्किएको छ भने युवाहरूमा चाहिँ इमान्दारितामा खडेरी छ। युवा क्लब, म चाहिँ एमजी ग्रुपका साथी, एमजी साथीहरूलाई म भन्छु, एमजी क्लबका साथीहरूलाई तपाईँहरूप्रतिको इमान्दारिता म राम्रो लाग्छ। इमान्दार साथीहरूको केन्द्रित गर्नुहोस्। इमान्दार, अहिले इमान खस्केको छ, हाम्रो समाजमा इमान खस्केको छ। मगर भनेर हुँदैन, मगरहरूको त बेइमानी पनि हुन्छ। हाम्रो समुदाय इमान्दार समुदाय हो, तर हाम्रो समुदायभित्र के बेइमान मगरहरू पनि हुन्छ। हाम्रो समुदाय मात्र होइन, थारूहरू इमान्दार हुन्छन्, अथवा पश्चिम क्षेत्रका कर्णालीतिरका खसहरू पनि इमान्दार हुन्छन् बिचरा, दुर्गम क्षेत्रका मान्छे भने इमान्दारिता नेपालमा खस्केको छ। सत्तामा जाने अनि चाहिँ आफ्नो हिजोको अवस्थाले धरातललाई बिर्सिने, जुन धरातलबाट आफू आएको हो त्यो कुरा बिर्सिने, यो समस्या छ। त्यसकारण अहिले तपाईँले युट्युबमा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, थुप्रै खालका विकृति विसङ्गतिका घटनाक्रमहरू आउँछन् नि, आउँछ कि आउँदैन? यो किन त्यस्तो छ भने राजनीतिमा लाग्ने मान्छे मात्र बिग्रिन्न, प्रशासनिक क्षेत्रमा लाग्ने मान्छे पनि बिग्रिन्छ, सामाजिक क्षेत्रमा लाग्ने मान्छे पनि बिग्रिन्छ, राजनीतिक क्षेत्रमा लाग्ने मान्छे पनि बिग्रिन्छ। होल समाजको ट्रेन्ड कस्तो छ भने अहिले चाहिँ सृजनात्मक सोच छैन, मौलिकता छैन। अध्ययन अहिले कुनै पनि विद्यार्थीले गर्दैनन्, हेर्नुहोला, अहिले कुनै पनि विद्यार्थीले किताब पढ्दैनन्। अहिले पुरै फेसबुकबाट हेर्ने, नेटबाट तान्ने, मेन्डेलीबाट हेर्ने, अटोमेटिक एन्सरहरू लेखा हुन्छ, अटोमेटिक एन्सर लेख्ने, यस्तो खालको अवस्था आयो। त्यसले गर्दा अहिले हाम्रो समुदायलाई, हाम्रा नयाँ पुस्तालाई इमान्दारिताको पाठ पढाउनको लागि, हाम्रो समुदायप्रति गम्भीर बनाउनको लागि यहाँ भाइहरू थुप्रै भाइहरू लागिराख्नु भएको छ, यहाँ शङ्करजीहरू यहाँ हुनुहुन्छ, युवा साथीहरू थुप्रै साथीहरू लागिराख्नु भएको छ। हाम्रो अर्काले दुई भाइ नै यो नेतृत्व गरिराख्नु भएको छ, थुप्रै साथीहरू हुनुहुन्छ। म भन्छु अहिले इमान्दार खडेरीमा छ। अर्को कुरा अहिले स्वाभिमान छैन मान्छेमा, स्वाभिमान छैन मान्छेमा। मैले मेरो बारेमा निर्णय गर्दा मैले कसैलाई नसोधेर मैले निर्णय नै गर्दैन। मैले मेरो बारेमा निर्णय गर्दा मैले नै गर्न सक्दिनँ, अनि कसरी हुन्छ? अहिले नेपालको बारेमा निर्णय गर्न अमेरिकाले सोध्नुपर्ने, नेपालको बारेमा निर्णय गर्दा भारतलाई सोध्नुपर्ने, नेपालको बारेमा निर्णय गर्दा चाइनालाई सोध्नुपर्ने, अर्को कुनै शक्तिशाली मुलुकलाई सोधेर मात्रै नेपालको बारेमा निर्णय गर्नुपर्ने, यो लज्जा हो। ठिक त्यस्तै अहिले हामी पनि यस्तै भइरहेछ, यो समाज पनि यस्तै भइरहेछ होइन? कुनै कसैलाई नसोधेर आफ्नो बारेमा निर्णय गर्नै नपाउने हो। यो अहिले चाहिँ हाम्रो स्वाभिमान खस्किएको छ। त्यसकारण मगरको पहिचान भनेको इमान र स्वाभिमान। म मगर सङ्घको महासचिव हुँदा पनि भन्थेँ, मगरको वास्तविक पहिचान भनेको के हो भने इमान र स्वाभिमान, यो दुईटा मात्रै हो। मगरहरू इमान्दार हुन्छन्, मगरहरू स्वाभिमान हुन्छन्। आदिवासी जनजातिहरू इमान्दार हुन्छन्, आदिवासी जनजातिहरू स्वाभिमान हुन्छन्। हो, यो खालको हिस्ट्री जो थियो यो खस्किँदै खस्किँदै गयो, अहिले अलिक खस्किँदै खस्किँदै गयो। अहिले त कस्तो भयो भने मगर सङ्घको नेता हुने होइन, अनि फुली लाउने, नमस्ते खाने, कुर्सीमा बस्ने, भाषण गर्ने, जाने। यो तरिकाले नेता हुँदैन, यस्तो तरिकाले काम हुँदैन। जुन ठाउँमा संस्थाको प्रमुख भएर बसिन्छ त्यहाँ जेन्टली काम गर्नुपर्छ, इमान्दारपूर्वकै काम गर्नुपर्छ। अब सङ्गठनमा काम गर्ने मान्छेहरूलाई सङ्गठनमा ल्याउँदा यो विचार गर्नु, तपाईँले क्लबमा ल्याउँदाखेरि पनि इमान्दार मान्छे, स्वाभिमान मान्छे, कर्मठ मान्छे ल्याउनुपर्छ। संस्थालाई डुबाउने खालको मान्छे ल्यायो भने संस्था डुब्छ। नेपालमा पनि अहिले हेर्नुहोस्, नेपाल सबभन्दा राजा हुने बेला अलिअलि बरु चाहिँ स्थितिमा थियो, हाइवे साइवे बनाएको थियो, दुनियाँ गरेको थियो, एउटा चाहिँ राजा हुने बेला अलिअलि थियो होइन। जब 46 सालपछि बहुदल आयो, 76 30 वर्षमा नेपालमा यति डामाडोल भयो, यति डामाडोल भयो कि चाहिँ तपाईँको 64 सालसम्म, 63 सालसम्म नै नेपाल कामै नगर्ने भएको। नेपाल अलिकति बन्न लागेको ट्र्याक लिएको, नेपाल बन्ने ट्र्याक लिएको त 64 साल देखियो बल्ल। 66 सालदेखि बल्ल नेपाल बन्छ कि बन्छ कि जस्तो भएको, नभए त्योभन्दा अगाडिको अवस्था डामाडोलै थियो। त्यसले गर्दा अहिले नेताहरूमा इमान्दारता हुनु पर्यो, लिडरहरूमा इमान्दारता हुनु पर्यो, निर्णय गर्दा स्वाभिमानी हुनु पर्यो। यसरी स्वाभिमानी भएर काम गर्ने हो भने त्यो कुरा सही हुन्छ। म यही कुरा भन्छु मेरो समुदायलाई। यति कुरा राख्दै तपाईँहरूको यो एमजी क्लबमा उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण साथीहरू, सबै राजनीतिक कर्मी मित्रहरू, सामाजिक अभियन्ता मित्रहरू, प्रशासनिक मित्र, कलाकार भाइ बहिनीहरू सबैलाई म के भन्छु भने मान्छे भएर बाँच्नको निम्ति इमान गुमाउनुहुन्न, स्वाभिमान गुमाउनुहुन्न। इमान र स्वाभिमान सबैभन्दा ठुलो सम्पत्ति हो। इमान र स्वाभिमानलाई हामी कहिले किनेर पनि किनिन्न, बेचेर पनि बेचिन्न। त्यसले इमान र स्वाभिमान बचाइराख्नुहोस् र आफ्नो मुलुकको बारेमा, आफ्नो समृद्धिको बारेमा निरन्तर प्रगतिमा लाग्नुहोस्। मेरो यही शुभकामना छ। धन्यवाद।